एउटा सेयर गर्न खोजेको यो कानुनी व्यवस्था होइन, हाम्रो साथीहरू तपाईँलाई थाहा पनि होला। अब अधिकार प्रत्यार्जनको कुरो छ। अब अधिकार प्रत्यार्जन भनेको हामीले सबै थोक गर्न सकिन्छ। यदि म सेकेन्ड क्लास या म फर्स्ट क्लास छु भने म आफू अन्तर्गतका सेकेन्ड क्लास कर्मचारीलाई मैले मेरो आफ्नो अधिकार चाहिँ प्रत्यार्जन गर्न सक्छु, एक त तल चाहिँ गर्न सक्छु। तर के के गर्न मिल्दैन भने लागत अनुमान संशोधन, इस्टिमेटलाई रिभाइज गर्नु पर्यो भने त्यो गर्न मिल्दैन। खरिद सम्झौताको संशोधन गर्न पनि मिल्दैन, खरिद सम्झौताको म्याद थप पनि मिलेन, भेरिएसन पनि मिलेन। भन्नाले यदि मेरो लिमिट चाहिँ 10% भेरिएसनको छ भने मैले चाहिँ आफू अन्तर्गतको एक तलकोलाई चाहिँ 10%मा दिन सकेँ, तर यो के अरे भेरिएसन आदेश दिन मिल्ने कि नमिल्ने? मिल्दैन, भेरिएसन आदेशको हकमा मिल्दैन। तर लागत अनुमान स्वीकृति चाहिँ फेरि मिल्छ। जस्तै मेरो 10 करोडको लिमिट छ लागत अनुमान स्वीकृति भने मैले आफूभन्दा एक तललाई चाहिँ 10 करोडसम्मको दिन सकेँ, त्योभन्दा माथिको सकिएन, आफ्नो चाहिँ दिन सक्ने अवस्था हुन्छ। भने अधिकार प्रत्यार्जनको विषय पनि क्लियर हुनु होला। भोलि तपाईँहरू काम गर्ने सिलसिलामा हाम्रो सरकारी साथीहरूलाई त्यो थोरै पर्न सक्छ।